कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, 77 जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, प्रतिनिधिज्यूहरू, महिला तथा सज्जनवृन्द, पत्रकार बन्धुहरू, सबैलाई म होमनाथ कोइरालाको तर्फबाट र लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु। नमस्कार, जय नेपाल। आज यो कार्यक्रम किन गरिराख्नु परेको छ भन्ने कुरा त यसलाई दोहोऱ्याउनु पर्ने जरुरत देख्दिनँ। महासङ्घले यो कार्यक्रम धेरै अगाडिदेखि गर्दै आइरहेको र हामी सबै निर्माण व्यवसायहरूलाई यो थाहा भएकै कुरा हो। र अहिले भर्खरै महासचिवज्यूले भन्नुभयो ऐक्यबद्धता प्रकट गरिदिनको लागि दुई शब्द बोलिदिनु हुनको लागि भनेर मलाई समय दिनुभएको पनि उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले हिजो मात्रै एउटा विज्ञप्ति निकालेको छु र त्यो विज्ञप्तिमा नेपाल निर्माण व्यवसायी महासङ्घ र नेपाल निर्माण व्यवसायी सङ्गठनसँग सहकार्य गर्दै अगाडि बढ्ने भनेर पनि मैले एउटा विज्ञप्ति जारी गरेको यहाँहरूलाई पनि म फेरि पुनः अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यो हामी अहिले कठिन परिस्थितिमा छौँ। यो निर्माण व्यवसायीलाई धेरै नै नराम्रो यो कालो दिन, कालो दिनकै संज्ञा दिँदा हुन्छ, यस्तो नियमावली आएको छ। त्यसकारण यो कता कता सुन्दै पनि आएको छु, हामीले महासङ्घले टेन्डर बहिष्कार गरिरहेको बेलामा पनि कतै कतै टेन्डर परिरहेको छ भन्ने पनि सुन्नमा आएको छु। त्यो छ भने पनि सबै साथीहरूलाई यो बहिष्कार गर्नलाई म पुनः अनुरोध गर्दछु र ऐक्यबद्धता 77 जिल्लाबाट सातै प्रदेशबाट ऐक्यबद्धता जाहेर गर्नलाई पनि म अनुरोध गर्न चाहन्छु। हामी सबै एक भयौँ भनेदेखि नेपाल सरकारले यो जति पनि नराम्रो नियम ल्याएको छ त्यसलाई जहाँसम्म लाग्छ तुरुन्तै केही न केही परिवर्तन गरेर संशोधन गरेर ल्याउँछ भन्ने पनि मलाई लागेको छ। र अहिले सरसर्ती हेर्दाखेरि जुन एक दिन, दुई दिन, चार दिन अगाडिका टेन्डरहरूमा पनि धेरै ठाउँमा टेन्डर नपरेको पनि मैले जानकारी पाएको छु। यो एउटा हाम्रो ऐक्यबद्धता र हामी सब एक भएको पनि यो नेपाल सरकारलाई यो एउटा जानकारी जान्छ, सूचना जान्छ भन्ने पनि मलाई लाग्दछ। र यसमा अब 77 जिल्लाका साथीहरू हुनुहुन्छ, धेरैको राय सल्लाह सुझाव पनि लिनुपर्ने होला महासङ्घलाई। र यहाँ मभन्दा वरिष्ठ निर्माण व्यवसायी साथीहरू, सिनियर दाजुहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि कतिको राय सल्लाहहरू लिनुपर्ने होला, बोल्ने मौका दिनुपर्ने होला भन्ने कुराहरू धेरै छन्, बोल्ने कुराहरू धेरै छन्। तर हाम्रो अध्यक्षज्यू रवि सिंहले बोलेकै कुराहरू सबै कुरा त्यही हो। र यहाँ म पनि बोल्छु, अरू पनि बोल्नुहुन्छ, धेरै कुरा दोहोरिन्छ। सबभन्दा ठुलो कुरो हामीलाई यो नियमावलीले मर्का पारेको छ, यसलाई संशोधन गर्नुपर्छ, हामी ऐक्यबद्धता हुनुपर्छ, एक भएर अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा म एउटा के प्रचलन छ भन्दा जो सरकारमा छ त्यो सरकारमा हुनेलाई सरकारका सङ्गठनहरूले एउटा सहयोग गर्छन्, उसलाई सपोर्ट गर्छन् भन्ने पनि एउटा चलन छ, हुन्थ्यो पनि, छ पनि। तर अहिले सरसर्ती हेर्दा निर्माण व्यवसायी सङ्गठनले पनि निर्माण व्यवसायीको हक हितमा कति बुँदाहरू नमिलेको छ, त्यसलाई संशोधन गर्नुपर्छ, सच्याउनुपर्छ। नेपाल सरकारसित हामी कुरा गर्न चाहन्छौँ, पार्टीसित कुरा गर्न चाहन्छौँ भनेर उहाँहरूको पनि एउटा विज्ञप्ति आएको छ, त्यसलाई पनि म स्वागत गर्न चाहन्छु र यसलाई पनि एउटा ऐक्यबद्धतै हो भन्ने लिएर म जान चाहन्छु। र सरसर्ती भन्दाखेरि हामी निर्माण व्यवसायप्रति नेपालका राजनीतिज्ञहरू, पत्रकार मित्रहरू र जनताहरू धेरै नेगेटिभ हुनुहुन्छ भन्ने कुरा यो पत्रकारिता अथवा सामाजिक सञ्जालबाट यो आइरहेको थियो। एक वर्ष, दुई वर्ष, तीन वर्षदेखि यो कुराहरू आइ नै रहेको थियो। निर्माण व्यवसायहरूले समयमा काम गर्दैनन्, क्वालिटीको काम गर्दैनन्। एकचोटि त सरकारले कामचोर ठेकेदारलाई थुन्डे भनेर पनि ल्यायो। त्यसको लागि पनि हाम्रो लोकतान्त्रिक निर्माण व्यवसाय सङ्घले पत्रिकाहरूको लास्ट पेजमा एउटा विज्ञप्ति नै निकाल्नु पर्यो। त्यसकारण हामी निर्माण व्यवसायीहरू पनि कति कुरामा सच्चिनु पर्ने छ भने सच्चिनु पर्ने जरुरी पनि छ। समयमा काम गर्नु छ, क्वालिटीको काम गर्नु छ, समयमा दिनु पनि पर्ने छ। तर यसमा हामी मात्रै दोषी छैनौँ, नेपाल सरकार बढी दोषी छ, भुक्तानी दिँदैन, समयमा डिजाइन ड्रोइङ डिसिजन दिँदैन। हेर्नुहोस्, विभिन्न कुराहरू छ। नेपाल सरकार हामीभन्दा बढी नै दोषी छ जस्तो लाग्छ मलाई। त्यसकारण अब यसलाई एकबद्धता जनाएर के कसरी अगाडि बढ्ने हो र नियम यस्तो आओस् कि निर्माण व्यवसायीहरूलाई पनि राम्रो होस्, नेपाल सरकारलाई नै राम्रो होस्, 3 करोड नेपालीको पनि हकहितमा होस्, सबैको काम सबैलाई राम्रो होस्, त्यस्तो नियम आओस् भन्ने हामी चाहन्छौँ। हामी पनि निर्माणको ठेक्का लिएर समयमा काम गर्न चाहन्छौँ, समयमा सकाएर अर्को ठेक्का गर्न चाहन्छौँ। हाम्रो पनि त्यो इच्छा छ, तर इच्छा भएर के गर्ने? कहिले गिट्टी बालुवा पाइँदैन, कहिले डन्डी पाइँदैन, कहिले के पाइँदैन, कहिले ड्रोइङ पाइँदैन, धेरै समस्याहरू छ। अब खोला अब जेठ लाग्यो खोला बन्द भयो, अब असार साउन भदौ असोज कार्तिकसम्म खोला खोल्दैन, निर्माण कार्य त ठप्प हुन्छ। हामीलाई त खोला त 24 घन्टा खोल्नु पर्यो, 365 दिन नै खोला खोल्नु पर्यो, गिट्टी बालुवा पाउनु पर्यो, कहाँबाट ल्याउने त हुनु पर्यो नि। अब छ धेरै कुराहरू छ भन्ने कुराहरू। अब मैले सबै कुरा भन्यो भने पछाडिको साथीहरूलाई फेरि भन्ने कुरै बाँकी नरहला। म यसैमा यो सङ्घर्षलाई, यो हाम्रो कार्यक्रमलाई अगाडि राख्ने, यहाँ हाम्रो महासङ्घले एउटा कार्यक्रमको खाका ल्याएको छ, त्यो खाकामा मलाई ठिकै लागेको छ। त्यही पनि 77 जिल्लाका साथीहरूले यसमा सरसल्लाह गरेर यो खाकालाई परिमार्जित संशोधन गर्नुपर्ने छ भने गरौँ, त्यसमा पनि केही भएन। तर हाम्रो जुन एकबद्धता देखेर नेपाल सरकारले हामीलाई लामो सङ्घर्ष गर्नुपर्ने स्थिति नहोला भन्ने लाग्छ। नेपाल सरकारले यो एकबद्धता देखेर छिटै नै केही न केही गर्ला भन्ने पनि मैले आशा लिएको छु, किनकि म पनि व्यक्तिगत रूपमा ठाउँ ठाउँमा गएर सम्पर्क गरेर हाम्रो समस्या बारेमा भन्ने गरेको पनि छु। त्यसकारण यो लामो जाला जस्तो चाहिँ मलाई लाग्दैन। र मैले भन्दा भन्दै बढी समय लिएँ कि क्षमा माग्दै मलाई दुई शब्द भन्ने मौका दिएकोमा महासङ्घलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।